तिमीबाट दिनभरि गम गरेर पर मिलेन, पर मिलेन, पर मिलेन, पर मिलेन। मट्टीको कसम सेरो पर तिनचुला तीर्थधाम। मट्टीको कसम सेरो पर तिनचुला तीर्थधाम।
शनिबार यो सार्वजनिक बिदाको दिन अत्यन्त धेरै घुम्न आउनुहुन्छ र आज गन्धर्वहरूको यो प्रस्तुति तपाईँलाई मैले देखाएँ। वास्तवमै गन्धर्वहरूको यो प्रस्तुति अत्यन्त गजब।
एकदमै बढिरहेछ र धेरै टाढा टाढाको आउनुहुन्छ। उहाँ सिक्किम, दार्जिलिङ, गान्तोक, कहाँ कहाँबाट इन्डियाबाट आउनुहुन्छ नि त।
अहो हो।
अनि कस्तो अचम्म गरे होइन, यस्तो ठाउँमा पनि हाम्रो सिक्किमभन्दा पनि राम्रो, दार्जिलिङमा राम्रो, कस्तो राम्रो भन्नुहुन्छ क्या
है। अनि झन् श्रम संस्कृति पार्क धरानमा एउटा पर्यटकीय गन्तव्यको रूपमा दैनिक विकास हुँदै गइरहेको छ र शनिबारको दिन छ। आएर धरानमा घुम्न आउनेहरूको यस्तो मजाको बाक्लो उपस्थिति रहेको छ। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज निकै दिनको अन्तरालमा श्रम संस्कृति पार्क लाँदैछु तपाईँहरूलाई। विशेष गरेर अलिकति धरानदेखि बाहिरको यात्रा श्रम संस्कृति पार्क देखाउन नपाएको अवस्था हो, किनकि मेची महाकाली यात्राले निकै दिन अल्मलायो र तपाईँलाई आज लिएर जाँदैछु श्रम संस्कृति पार्कमा के छ त अहिले पछिल्लो माहौल। यो झन्डा फेरिएछ है र आज यहाँ नजिकै श्रमदान पनि भइरहेको छ ज्येष्ठ नागरिक पार्कतर्फ र तपाईँलाई यता लिएर जाँदैछु श्रम संस्कृति पार्क सधैँको भिड, हिजो बनमारा घारी, आज अत्यन्त सुन्दर फुलबारी अनि घुम्न आउनेहरूको त्यस्तै भिड लाग्ने गर्छ। यहाँ देखिरहेको छु, यहाँ आमाहरू आउनु भएको छ है। ल, यहाँनिर हाम्रो तेजेन्द्र गन्धर्वको साङ्गीतिक यहाँ यतिखेर।
लेखे नै हुन्छ, ज्याते नै हुन्छ, कागजको पन्नालाई लेखे नै हुन्छ, ज्याते नै हुन्छ, कागजको पन्नालाई जे गरे पनि सुख र दुःख बाँचुन्जेलसम्म, जे गरे पनि सुख र दुःख बाँचुन्जेलसम्म।
पैसा हाल्नु, पैसा हाल्नु, पैसा पैसा हालेको।
उड्दै आयो हवाई जहाज, उड्दै आयो हवाई जहाज, जहाजैमा उडौँ झैँ लाग्छ नि आज, जहाजैमा उडौँ झैँ लाग्छ नि आज, जहाजैमा उडौँ झैँ लाग्छ नि आज।
यसरी गन्धर्वको सारङ्गीको यो धुन, तेजेन्द्र गन्धर्वको सारङ्गीको धुनसँगै सुरुवात हुन्छ श्रम संस्कृति पार्कको यो प्रवेशद्वारमा। र म भन्न चाहेँ हाम्रो तेजेन्द्र गन्धर्व भोइस अफ नेपालको टप 16मा पुगेर पनि आज सडक सङ्घर्ष यसरी गरिरहेका छन् होइन। र ल। दर्शक महानुभाव, श्रम संस्कृति पार्कमा आज चारजना गन्धर्वको प्रस्तुति हुँदैछ। यहाँ तेजेन्द्र गन्धर्व, हाम्रो सुभाष गन्धर्व, उता भाइको नाम चाहिँ शिव गन्धर्व, उता सुजन गन्धर्व, चारजना गन्धर्वको प्रस्तुति हुँदैछ। ल हेरौँ है यहाँ।
अब पो दामी मादल अलिक पर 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 अलिक अलिक भयो नि, पुगेन, पुगेकै छैन।
यो चाहिँ घनले हिर्काउनु पर्ने मादल रहेछ एउटा चाहिँ, होइन? वा ल, आज म पनि पहिलोचोटि यसरी हेर्दैछु यो चारजनाको मादल सहितको प्रस्तुति श्रम संस्कृति पार्कमा चाहिँ। ओहो, आहा, कस्तो दामी रहेछ सानोको चाहिँ। वाउ,
अलिक भइरहेको छैन क्या, यो चाहिँ मिलेको रहेछ।
वाउ,
अलिक झार्नु नि त्यसलाई,
यो मुङ्ग्रोले ठोकेपछि खतरा बज्छ क्या फेरि।
त्यसलाई चाहिँ अलिकति चढाउनु, ए अलिकति ठोक्नु।
50।
मादलवाला
बुवाले दिइहाल्नु भयो त, दिने। ल ल ल, राखिदिनु ल। बुवाले दिनुभयो, राखिदिनु राखिदिनु ल। अँ, राखिदिनु नि त, राखिदिनु ल।
तिमी लाउँछौ विदेशी अत्तर, म त धुलो हिलोमा लतपत। पारा मिलेन जेठा, पारा मिलेन, पारा मिलेन ए मैला, पारा मिलेन। तिमी लाउँछौ विदेशी अत्तर, म चाहिँ धुलो हिलोमा लतपत। पारा मिलेन ए मैला, पारा मिलेन, पारा मिलेन ए मैला, पारा मिलेन।
तिमी हुन्छौ
ठुला सभामा म चाहिँ हुन्छु भिला र पारामा। पारा मिलेन ए साइला, पारा मिलेन, पारा मिलेन ए साइला, पारा मिलेन।
पारा मिलेन एकैला पारा मिलेन, पारा मिलेन एकैला पारा मिलेन। तिमी उड्छौ
तिमी उड्छौ विदेशी नै
म उड्दैछु
आफ्नै रगत पसिना।
पारा मिलेन पारा मिलेन, पारा मिलेन एकैला पारा मिलेन।
यो मादलको धुन अनि यो सारङ्गीको धुनले अत्यन्त गजब सुनिँदैछ।
मट्टीको कसम सेरो पर तिनचुला तीर्थधाम, मट्टीको कसम सेरो पर तिनचुला तीर्थधाम, हात्ती भैरवन सुन्नीमा परुहन्, सुन्नीमा परुहन्।
सधैँ दिन
सीमा राखेर मूलभूमि पुगेको, सुन्नीमा सीमा राखेर मूलभूमि पुगेको, आकाश जस्तै अनन्त पारुहन पुजेको।
बाँचिन्जेल
हामी मूलवासी तिनैका सन्तान, बचुन्जेल हामी मूलवासी डाली डालीमै
दर्शक महानुभाव, यो गन्धर्वहरूको यो सारङ्गीको धुनसँग अब तपाईँलाई एकछिन पार्कतिर प्रवेश गराउँछु। श्रम संस्कृति पार्क। अब यतातिर चाहिँ के छ त भन्दाखेरि निकै धेरैको उपस्थिति छ, आज घमाइलो पनि छ। यहाँलाई देखाइरहेको छु। शनिबार यो सार्वजनिक बिदाको दिन अत्यन्त धेरै घुम्न आउनुहुन्छ र आज गन्धर्वहरूको यो प्रस्तुति तपाईँलाई मैले देखाएँ। वास्तवमै गन्धर्वहरूको यो प्रस्तुति अत्यन्त गजबको प्रस्तुति थियो होइन। र यतातिर यो बगनबेली फुल फुलेको छ यति गजबले, र तपाईँलाई उता लिएर जाँदैछु। मसँगै तपाईँलाई आज पार्क घुमाउने गरी अगाडि बढिरहेको छु भने यहाँनिर अहिले टिकटक भइरहेको रहेछ। ल, उता आरा धरान छ, गोर्खा चौतारी छ, निकै गजबको उपस्थिति हुने गर्छ। मेयर हर्क साम्पाङको स्ट्याचु एउटा घुम्ने थलोको रूपमा यो ठाउँ विकास भएको छ। हिजो बनमारा घारी, आज अत्यन्त सुन्दर फुलबारी भनेको छु। र गीता दिदी के गर्दै हुनुहुन्छ? दिदी नमस्कार। दिदी शनिबार नै छुट्टी हुन्न?
गार्डनमा छुट्टी बनाउनु मिलेन।
मिलेन है?
हजुर, डेली डेली लाउनु पर्छ नि त।
अहो, कुनै दिन छुट्टी छैन दिदी?
त्यही कारणले गर्दा मेरो चाहिँ छैन।
छैन है? अरूहरू चाहिँ छुट्टीमा हुनुहुन्छ कोही कोही?
थाहै छैन।
थाहै छैन।
अब म त छुट्टी बस्यो भने यो हरियो परियो बनाउनु पऱ्यो नि त नि।
हो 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 हो।
यहाँ कोट्याउँदैछु, फुलहरू रोप्दैछु, हुर्किँदैछ, फुल्दैछ, अब फेरि फुलाउनु पर्यो।
है दिदी, कस्तो छ हेर्नुहोस् त वातावरण यो जाडोमा घुम्न आउनेहरू?
कति धेरै आउनुहुन्छ।
हजुर।
अनि वा भन्नुहुन्छ हरियो परियो देखेर होइन।
हजुर हजुर,
यस्तो राम्रो बनाउनु भएको यस्तो ठाउँमा भन्नुहुन्छ, झन् मलाई खुसी लाग्छ।
खुसी लाग्छ है दिदी।
हजुर, एकदम
जस दिदी अहिले चाहिँ यो ठाउँमा घुम्न आउनेहरू चाहिँ निकै सङ्ख्या बढिरहेछ।
एकदमै बढिरहेछ र धेरै टाढा टाढाको आउनुहुन्छ। उहाँ सिक्किम, दार्जिलिङ, गान्तोक कहाँ कहाँबाट इन्डियाबाट आउनुहुन्छ नि त।
ओहो हो
अनि कस्तो अचम्म गरे होइन, यस्तो ठाउँमा पनि हाम्रो सिक्किमभन्दा पनि राम्रो, दार्जिलिङभन्दा राम्रो, कस्तो राम्रो भन्नुहुन्छ क्या।
है। अनि झन् गेटैमा गन्धर्वहरूको सारङ्गीले है मान्छे नाचिरहेको हुन्छन् होइन?
हजुर हजुर हजुर, नाचिराखेको हुन्छ। यहाँ पनि आएर नाचेर टिकटक बनाइराखेको हुन्छ। त वा भन्दै जानुहुन्छ होइन। म कस्तो राम्रो यो प्लानहरू बनाएको, कस्तो हरियो, कस्तो राम्रो होइन भन्नुहुन्छ।
हजुर हजुर।
झन् मलाई खुसी लाग्छ अनि झन् मलाई एकदम हौसला बढ्छ।
यतातिर अहिले सबैभन्दा धेरै चाहिँ के खोज्दै आउँछन् दिदी घुम्न आउनेहरूले?
खोज्दै भन्नाले पनि
आरा धरान, गोर्खा चौतारी छन् यतातिर होइन?
हजुर हजुर, आरा धरान पनि उत्तिकै नै होइन महत्त्व राख्नुहुन्छ। अनि गोर्खा चौतारी त गोर्खा चौतारी भइगयो, अनि आरा धरान चाहिँ उहिलेको हाम्रो एकदमै हाम्रो यो लोक हराएको थियो।
हजुर
यहाँ चाहिँ हर्क साम्पाङ मेयरले यहाँ राख्नुभयो भन्नुहुन्छ। साना साना बच्चाहरू पनि हर्क साम्पाङको नाम लिनुहुन्छ। बुढापाका त बुढापाकै भइगयो होइन, सबैले अब त जय माटो मात्रै भन्नुहुन्छ।
हजुर। ओहो
अनि मलाई सोध्नुहुन्छ हाम्रो हर्क साम्पाङ मेयर कहाँ हुनुहुन्छ भन्नुहुन्छ।
उहाँ चाहिँ प्रोग्राममा हुनुहुन्छ, अनि कुनै अफिसमा हुनुहुन्छ, अनि तपाईँहरू कसरी थाहा हुन्छ भनेर। हाम्रो मेयरले त अरू जस्तो होइन, हाम्रो चाहिँ स्टेटस लेख्नुहुन्छ होइन, म यो ठाउँमा छु, यो ठाउँमा जाँदैछु होइन, यस्तो कार्यक्रम छ। उहाँले पब्लिक आफैले गर्नुहुन्छ, अनि हामीलाई सबै थाहा हुन्छ, उहाँ कहाँ हुनुहुन्छ भन्ने सबै थाहा हुन्छ। अरू जस्तो लुकीछिपी त्यसरी हिँड्नुहुन्न, उहाँ त एकदमै उहाँ त पब्लिक भएर हिँड्नुहुन्छ भनेर भन्नु हो र हो त नि हो भन्नुहुन्छ। अनि भेट्नु पाउँदैन है, भेट्न आएको थियो भन्नुहुन्छ। अनि होइन, उहाँहरूलाई अफिसमा भेट्न सक्नुहुन्छ, कार्यक्रम भेट्न सक्नुहुन्छ भन्छु। अनि कार्यक्रमतिर शनिबारमा अस्ति पनि धेरै आउनुभयो, अनि श्रमदानमा भेट्न सक्नुहुन्छ हो र भन्नुहुन्छ, गर्व लाग्छ।
है। हिजो यो ठाउँ यस्तो हुन्छ भने अलिकति कल्पना थिएन है दिदी?
यो ठाउँमा कल्पना अब हामीले चाहिँ सानै बिरुवादेखि नै हुर्काएको होइन, यो सानो फेदीदेखि। पहिला यहाँ चाहिँ अन्नपूर्ण क्षेत्र राख्नुभएको थियो मेयर साहबले हाम्रो होइन, अन्नपूर्ण।
हो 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 हो।
अनि माथि चाहिँ अब होइन के अरे माछापुच्छ्रे, अनि त्यसपछि कञ्चनजङ्घा, मकालु, त्यस्तै गरी नामाकरण राख्नुभएको छ।
कञ्चनजङ्घा, मकालु, हजुर,
अनि अहिले श्रम संस्कृति भयो, पहिला अन्नपूर्ण क्षेत्र थियो होइन।
हो।
मलाई चाहिँ जहाँसम्म लाग्थ्यो यस्तो संरचना चाहिँ बन्छ कि बन्दैन भन्ने कुरा त त्यो हामीले कसैले सोचेको थिएनौँ होइन। यति चाहिँ के थियो भने अब यस्तो आउनेहरू चाहिँ पर्यटकहरू यति धेरै चाहिँ संरचना नबनेको भए चाहिँ आउनुहुन्न थियो, किनभने बिरुवा हेर्नु चाहिँ आउनुहुन्थ्यो। र यति मलाई के गर्व लाग्छ भने पहिला हाम्रो मेयर साहबले बिरुवा रोप्नुपर्छ भनेर हामीले एउटा होइन श्रम गऱ्यौँ। त्यसपछि बिरुवालाई हामीले जिम्मा दिनुभयो, त्यो बिरुवालाई हामीले एक एक गरी कुनै बिरुवा नबचाइकन, यहाँ त पहिला हेर्नु आउने त बिरुवा हो नि त, बोट बिरुवा यस्तो बगरमा नगर्दा के हुँदो रहेछ भने एकजना दुईजना आउनुभयो, धेरै माल आउनुभयो, यही बोट बिरुवा हेर्नु आउनुभयो नि त, बोट बिरुवा हेर्नु आउनुभयो। अनि हामीले हल्का फुल्का यसो फुलहरू होइन फुलायौँ, जङ्गलमा पनि फुल फुल्दो रहेछ भन्ने आउनु, त्यसो हुँदा होइन संरचना बनाउँदा अझै आउँछ भने त्यसरी चाहिँ बढ्दै गएको हो नि त होइन, त्यसरी नै बढ्दै गएको। अहिले त धेरै आउनुहुन्छ, यति खुसी लाग्छ। अनि यहाँ यो जुन जति यो यहाँ माथि त्यो टर यहाँबाट माथि गइसकेपछि चाहिँ जो पनि माथि मन्त्र क्षेत्र पुग्नुहुन्छ, जो कोही पनि मन्त्र क्षेत्र चाहिँ नपुगिकन चाहिँ उहाँहरू फर्केर आउनुहुन्न। अनि अब अहिले त सबै यो जति पनि बनेको संरचनाहरू नगरपालिकाले चाहिँ दिइसक्नु, हस्तान्तरण गरेर दिइसक्नु भएको छ होइन। अनि त्यसमा चाहिँ के छ भने अलिकति एउटा बाटो चाहिँ अलिकति अप्ठ्यारो छ, पाइप छ, त्यसलाई चाहिँ अलिकति व्यवस्था राम्रो मन्त्र क्षेत्र जाने चाहिँ यहाँबाट जाँदाखेरि चाहिँ बाटो चाहिँ राम्रो बनाइदियो भने हुन्थ्यो भन्ने चाहिँ त्यसमा पनि मलाई लागि परिरहेछ। अनि प्लस यता हाम्रो चाहिँ यो नेपालको यही हो संरचना चाहिँ अलिकति कस्तो छ भने जुन बनाएको बेलामा एक वर्ष डेढ वर्ष त्यो जति त्यसको कलरले थाम्छ नि त्यतिसम्म चाहिँ अब वा हुन्छ नि त। त्यसपछि चाहिँ पुरानो भइसकेपछि त्यसलाई चाहिँ फेरि हामीले दोबारा त्यो संरचनालाई चाहिँ हामीले त्यसले कलर लाउने त्यस्तो त्यस्तो चाहिँ अलिकति यसमा अव्यवस्थित छ। अलिकति यो बुद्धलाई चाहिँ धेरै खुइलिसकेको छ। अनि त्यही कारण यो बुद्धलाई चाहिँ अलिकता हाम्रो नगरपालिकाबाट चाहिँ अलिकति त्यसलाई कलर लगाइदिए पनि राम्रो हुन्थ्यो भन्ने त्यसमा पनि म छु। र जति पनि यो संरचनाहरू होइन अहिले यो बनेको संरचनाहरू यो फलैचाहरू होइन मैले बोल्दै आएको छु र म गर्दै पनि गरिरहेको छु। अनि यो अहिले जस्तो लिएको छ त्यस्तै नै फलैचाहरू होइन एकदम सफा छ। त्यो फलैचा पनि मैले अब यसरी धुनुपर्छ भन्ने कसैको सल्लाहले होइन, मैले आफ्नै मनले चाहिँ मैले धुनुपर्छ। हामीले काम गरेको जिम्मेवारीलाई चाहिँ हामीले एकदम राम्रो त आफूले पनि कतिपय कुरा गर्नुपर्छ भनेर अहिले एउटा जङ्गलमा भए पनि यो फलैचालाई मैले यो आराधरणको फलैचालाई आराधरण एकदम मैले क्लिन राखेको छु मैले होइन। मैले हप्तामा एकचोटि दुईचोटि म होइन पानी लाउँदा म एनी how धुन्छु, चराले हग्छ त्यो चरालाई पुगाउने मैले त्यो सफा गरेँ एकदम जस्तो फलैचा राखेको छु त्यस्तै मैले क्लिन बनाएको छु। अनि जुन अहिले गोर्खा चौतारी छ, गोर्खा चौतारी अब यस्तो अब यसो रेलिङ उहिले त बारदली भन्थ्यो होइन, त्यो खालको स्टाइलको छ नि त।
हजुर,
त्यो भित्र चेपचेपमा त अब चेपचेपमा त बढारेर पनि हुँदैन, त्यसलाई पनि मैले हप्तामा एकचोटि बिहिबार मैले पानी लगाएर पखाल्ने गर्छु, पुछेर हुँदैन त्यो, अब पुछेर त साध्य हुँदैन होइन।
पुस्नै पर्छ। ए
अनि बिहिबार हप्तामा एकचोटि बिहिबार जहिले पनि यो मैले गोर्खा चौतारी पनि मैले सबै यो फलैचाहरू सबै म धुने गरेको छु। माथि त्यो जुन खुकुरी पात टल्किन्छ त्यसलाई पनि त धुलो टाँसिन्छ, त्यसलाई पनि माथिबाट पुरै मैले पिचकारी हालेर धुन्छु। अनि जस्तो हप्तामा एकचोटि यो जुन अब यो श्रम चौतारी छ, यो विभिन्न एउटा चिल्ड्रेन पार्क जस्तो छ, यहाँ पनि मैले यो संरचना सबै म धुन्छु होइन, धुन्छु। ढाकरमा र मैले अब जति अहिले गरेको छु भनेर म गरेको छु, देखि नै राख्नुभएको छ होइन।
हो
अनि मैले नै गरेको छु भन्ने कुरा सबैले थाहा पनि छ होइन। आफै मैले मपै गर्ने भनेको होइन। भोलि मैले सकुन्जेल गर्ला, म पछि पनि यो संरचनालाई जति पनि अहिले होइन जस्तो बनाएको छ त्यस्तै अब क्लिन छ त्यो संरचनालाई चाहिँ सबैले चाहिँ नि पछि पनि यस्तै गरी गरौँ होइन भन्ने चाहिँ मैले मिडिया मार्फतै मैले सल्लाह सुझाव दिँदै नै म जान्छु भन्ने भइरहेछ। सधैँभरि त म सक्दिनँ होइन।
हो हो
मैले यो काम छोडिसकेपछि को आउँछ, जहिले पनि मैले जस्तो मैले गरेको छु त्यस्तो भोलि गएर त्यस्तै होस् भन्ने चाहिँ अहिलेदेखि नै मैले एउटा सन्देश होइन छ मैले राखिराखेको हुन्छु कि युट्युबमा मिडियामा त कहिले पनि जाँदैन नि त होइन, जाँदैन। त्यही कारणले गर्दाखेरि जति अब यो रेलिङ पनि म यसमा पनि धुलो बस्छ यो चेप्चामा, यो पनि म जहिले म पखाल्छु होइन, पखाल्छु।
हो
अनि अहिले हाम्रो यहाँ बढार्ने बहिनी पनि हुनुहुन्छ, उहाँले एकदम क्लिन गरेर सबैले भन्छ कति राम्रो सफा हो, भुइँ पनि त्यस्तै सफा, सबै ठाउँ सफा भएन भन्नुहुन्छ होइन। उहाँले एकदम सबै एउटा केही प्लास्टिकको पनि एउटा केही खोल दिनु राख्नु फाल्नु दिनुहुन्न, सबै त्यो शोभा बहिनीहरू सबै टिप्नुहुन्छ, एकदम राम्रो क्लिन सफा त सबैले भन्नुहुन्छ। हामीले यो गोर्खा चौतारी दुईजनाले बिहिबार, एकजनाले पुछ्ने, एकजनाले माथिबाट हान्ने होइन। एकजनालाई मात्रै त ठ्याक्कै 4 घन्टा लाग्छ, अनि दुईजना भएपछि 2.5-3 घन्टामा हामी सक्छौँ। त्यति टाइम लाग्छ हेर्दैछ भने हामी केही फलाइ त सबै जति भएको यिनीहरू सबैमा। अनि अहिले मैले दैनिकी म बिहान आएर हुन्छ कि बेलुकी टिकट काउन्टर भन्दा पनि म ढिलो जान्छु, अब जसरी हुन्छ म यो जुन जति यो दुबोहरू रोप्नु भएको छ, यो दुबो भनेको त दाजुहरूले किन्नुभएको हो नि त, उहाँले जङ्गलबाट ल्याएको, उहाँले त पैसा लाएर किन्नुभएको होइन।
हो हो
उहाँले त्यही कारणले गर्दा उहाँले त अब नगरपालिका हस्तान्तरण गरे पनि त्यो काम जिम्मेवारी त हामीले बुझेर गर्नु पऱ्यो। त्यही कारणले यो जति रातै परोस् बिहान होस्, जसरी यो दुबालाई मैले चाहिँ जसरी मैले बचाएर अहिले हरियो पनि हुँदै गएको छ होइन। जति हामीले काम गर्नेले पनि एकदम राम्रो साथले गर्नु पऱ्यो भन्ने चाहिँ म त्यो एकदम मैले चाहिँ त्यो सोच्छु। र यहाँदेखिको जति म अहिले एरिया चाहिँ मैले सबै हेरिरहेको छु, आराधरण, गोर्खा चौतारी, श्रम चौतारी। अब यो फुलहरू त्यसै फुलेको होइन, यो फुललाई दुई खालको मल लगाएको छु मैले। एक खालको गोबरको गाईको मल लगाएको छु, अनि अर्को खालको मैले पिना लगाएको छु।
हजुर
त्यही कारणले गर्दा अहिले यो फुल यति राम्रो फुलेको छ, यति राम्रो फुलेको छ।
हो हो
यसलाई स्याहार, यसलाई हप्तामा एकचोटि, हप्तामा दुईचोटि मैले पानी लाउँछु। अनि त्यसपछि अब यो धुपीहरू चाहिँ एक किसिमको यो मसिनो त्यो यसको आफ्नो आफ्नै होला नि रोग, मान्छेको जस्तै मान्छेले पनि कुनै रोग लाग्छ त्यस्तै होला। धुपीलाई पनि एउटा किरा हुँदो रहेछ, सानो हुन्छ त्यो चाहिँ यति लामो किरा, त्यसले पुरै भित्रभित्र खाइदिँदो रहेछ डन्ठा मात्रै। अनि त्यसको लागि पनि मैले आफूले दबाई किनेर अस्ति मैले दबाई लगाएको छु। अनि हप्तामा एकचोटि दबाई लाउनु पऱ्यो भने अस्ति एकचोटि दबाई मैले आफै लगाएको छु। हरेक कुराहरू कतिपय कुराहरू हामीले आफूले पनि गर्नुपर्ने हुन्छ क्या, आफूले पनि। हाम्रो चाहिँ यो अलिकता सरकारी काम कहिले जाला घाम जस्तै भएर काम गरिराखेको हुन्छौँ होइन।
कहिले जाला घाम।
तर मलाई चाहिँ त्यस्तो लाग्दैन, किनभने हामीले चाहिँ काम पक्का गर्नुपर्छ भन्ने कुरा हामीले एउटा फेदोदेखि संस्कार सिकेर आएको कारणले गर्दाखेरि होइन। मैले यो सबै अहिले बोट बिरुवाहरूलाई कुन कुन बिरुवालाई कसरी रोप्दाखेरि कुन बिरुवालाई के गर्दा हुँदो रहेछ भन्ने त्यसमा मैले आफै अनुभव मैले पाइसकेँ होइन। अहिले अब यो श्रम चौतारी, यो गोर्खा चौतारीमा मैले कहाँ कहाँ आफूले फेरि अहिले पनि म फुल रोपिरहेको छु, किनभने फुललाई चाहिँ यो जुनसुकै बोट बिरुवा होस् अन सिजन सिजनमा भन्छ नि, त्यसलाई चाहिँ पानी चाहिँ चाहिन्छ क्या। पानीले गर्दाखेरि अहिले पनि म फुलहरू ल्याएर रोपिरहेको छु, पानी लगाइरहेको छु, यसलाई म एकदम निरन्तर दिइरहेको छु। र भोलिको दिनमा अब फलै चलायो भने त ठ्याङ्ग्र्याङ्ग्रे भएन नि त, फुलको पनि एउटा हरियोपरियो सुन्दरता हुनु पऱ्यो।
हो
यो गोर्खा चौताराले पनि एकदमै फुलको पनि सौन्दर्य होस् र एउटा गार्डनलाई पनि वाह भन्ने होस् भन्ने उसले चाहिँ मैले यहाँ पनि अहिले फुल रोप्ने एकदमै जहाँबाट जहाँ पनि अहिले पनि म फुलै बोकेर आएको छु, जहाँ गएर म फुल बोकेर एउटा टस्सर रोप्छु होइन, यो हरियो बनाउँछु भन्ने मेरो उ छ। र यो जति यो गार्डनभित्र म हाम्रो नगर पऱ्यो भन्छु, गार्डनभित्र कोही पनि पस्नु नदिनु पनि भन्छु, हेर्दा पनि राम्रो होस् न, एकजना पसिसकेपछि त टेक कुल्चिदिन्छ भाँचिदिन्छ भनेर होइन। एकदम गार्डनको लागि चाहिँ एकदम खट्नै पर्छ, साधारणले हुँदैन गार्डनको लागि चाहिँ एकदम।
ए
त्यसको लागि चाहिँ कसरी हुन्छ जसरी हुन्छ कि खट्नुपर्छ, निरन्तर गार्डनलाई चाहिँ एकदमै दिनुपर्छ र दिइरहेको छु अहिलेसम्म चाहिँ, खुसी लाग्छ।
हस् दिदी, thank you दिदी।
हस् त, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो हाम्रो गीता राई दिदी, जो चाहिँ यो अहिले यो क्षेत्रको गार्डन हेरिरहनु भएको छ। उहाँले अत्यन्त सुन्दर बनाउँदै हुनुहुन्छ यो ठाउँको यो झन्डाहरू। अहिले तिनवटा रेजिमेन्ट सिङ्गापुर, ब्रिटिस र इन्डियन आर्मीहरूको रेजिमेन्टको यो संयुक्त लगानीमा निर्माण भएको गोर्खा चौतारी। अहिले यो गोर्खा चौतारी चाहिँ एउटा कस्तो भइदियो भने एउटा आकर्षणको केन्द्र बनेको छ पछिल्लो समय। त्योसँगै आरा धरानको कुरा पनि छँदैछ होइन। आरा धरान पनि आफ्नै तरिकाले एक प्रकारले सबैभन्दा पहिला एउटा यो क्षेत्रको आकर्षणको मुख्य केन्द्र भनेको आरा धरान थियो। र यसरी चाहिँ श्रम संस्कृति पार्क धरानमा एउटा पर्यटकीय गन्तव्यको रूपमा दैनिक विकास हुँदै गइरहेको छ। र शनिबारको दिन छ, आरा धरानमा घुम्न आउनेहरूको यस्तो मजाको बाक्लो उपस्थिति रहेको छ जुन तपाईँले देखिरहनु भएको छ है। र सम्पूर्ण दर्शक महानुभावहरूलाई आजको यो मेरो भिडियो गन्धर्वको सारङ्गीसँगै सुरु भएको यो भिडियो कस्तो लाग्यो र यतातिर यो गोर्खा चौतारीको यो रङ्गीन बाटो अनि यो सोलु दुधकुण्ड पोखरीको रङ्गीन माछाहरूसँगै अब भने म पनि तपाईँहरूबाट बिदा माग्नुपर्छ भन्ने लाग्छ, किनकि धेरै जानकारी दिएँ भन्ने मलाई लागिरहेछ। यिनै विषय र प्रसङ्ग राखेर दर्शक महानुभाव हामीलाई अन्तिमसम्म हेरिदिनु भयो र निकै दिनपछिको आज श्रम संस्कृति पार्कको यो दृश्यहरू तपाईँलाई देखाएँ। र कस्तो लाग्यो आजको भिडियो, श्रम संस्कृति पार्कको पछिल्लो अवस्था र यहाँ के भइरहेको छ भन्ने बारेमा तपाईँलाई जानकारी गराएँ। र एसडिबी रोज गार्डन, एसडिएस रक गार्डनको कुरा चाहिँ तपाईँहरूलाई मैले देखाउन सकिनँ आज चाहिँ, र अरू भिडियोमा तपाईँलाई देखाउने नै छु भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।